मारिए हैन भनेर सोधेछन्। अनि त्यतिखेर श्रीकृष्णले भन्नुभयो रे, हेर तिमीले पूर्व जन्ममा राम्रो कर्म गरेको थिएनौ, तिमीले पूर्व जन्ममा नराम्रो कर्म गर्यौ, तिमीले पनि हैन कसैको सन्तान, सुन्नु है, तिमी पूर्व जन्ममा के थियौ? पूर्व जन्ममा तिमी राजा थियौ, आँखा नदेख्ने नेत्रहीन होइन, नेत्र देख्थ्यौ तिमी, आँखा देख्थ्यौ। अहिले तिमी आँखा देख्दैनौ नि, नेत्रहीन भएका छौ नि। पूर्व जन्ममा तिमी अत्यन्त सुन्दर राजा थियौ, सबैले मान्थे, सबैले प्रेम गर्थे। अनि तिम्रो नगरमा एकजना सन्त बस्दथे। ती सन्तले एउटा हाँसको जोडा पालेको थियो। ध्यान दिएर सुन्नु होला है, एउटा हाँसको जोडा पालेको थियो छोराछोरी जस्तै गरेर। अनि त्यो हाँसको पनि दुईटा बच्चा थियो। त्यो चारवटा हाँसको बच्चा र हाँसलाई मेरो बच्चा, मेरो छोरा, मेरो छोरी भन्दै पालेको थियो। र त्यतिखेर त्यो सन्तलाई के भयो भने त्यो हाँसको परिवारले गर्दा तीर्थव्रत गर्न पाएनन्। कसलाई छोड्ने, कसलाई जिम्मा लाउने, तिनलाई खान दिनु पर्यो, छोडिदियो भने अरूले मारेर खाइदिन्छन् भनेर चिन्ता लागेको थियो। एक दिन गुरुजीको पासमा गए र गुरुजीको पासमा गएर गुरुलाई भने, गुरुजी मलाई तीर्थ जान मन छ, तर के गरौँ, त्यो हाँसको जोडा हाँसको बच्चाले गर्दा म कहीँ जान पाउँदिनँ भनेर भनेपछि गुरुजीले भन्नुभयो, हे शिष्य तिमी चिन्ता नगर, यहाँ पर तिम्रो नगरमा जो राजा हुनुहुन्छ नि अत्यन्त धर्मात्मा राजा हुनुहुन्छ, तिम्रो हाँसको जोडालाई लगेर राजाको दरबारमा छाडिदेऊ। राजालाई भन, महाराज केही समयलाई मेरो हाँस हजुरले हेरिदिनु पर्यो, अनि त्यसपछि म तीर्थ गएर आएपछि लान्छु भन। नभन्दै ती सन्तले त्यसै गरे, त्यो हाँसको जोडालाई लिएर गए। राजालाई भने, हे महाराज केही समयको लागि, अब मानौ महिना दिन, 2 महिना, 3 महिना कति लाग्छ, त्यो बेलामा हिँडेर जानु पर्थ्यो। हेर्नुहोस् है, अब राजाको दरबारमा त के दुःख छ र होइन, चारा दुःख छैन नि त, राजाको दरबारमा केही पनि कमी छैन, जति पनि पाल्न सक्छन् राजाले। अनि राजालाई त्यो हाँस लगेर छोडे र आफू तीर्थ गए। जब तीर्थ गयौ तिमी, पूर्वजन्म बताउँदै हुनुहुन्छ है, तीर्थ गइसकेपछि एक दिन राजाले कौशीमा यसो छतमा थिए, हाँसको बच्चा अनि हाँस आँगनमा खेल्दै थियो के बगैँचामा। अब राजा होइन सबै कुरो खाने राजा, यसो हेऱ्यो राजाले, ओहो मैले खसी बोका कुखुरा हाँस सबैको मांस खाएको छु होइन, खाएँ सबै, सबको स्वाद मलाई थाहा छ, तर यो हाँसको चाहिँ कस्तो हुन्छ होला, यो हाँसको माछा मासु कस्तो हुन्छ होला, यो हाँसको चाहिँ खान पाए हुन्थ्यो नि भनेर आफ्नो सैनिकलाई भने। त्यसपछि सैनिकले भने, महाराज चिन्ता नगर्नुहोस्, हाँसले अर्को बच्चा पाइहाल्छ, यो हाँसको बच्चा पकाइदिन्छ। त्यो हाँसको दुईटा बच्चालाई मारेर पकाइदिए अनि पकाएर राजालाई ल्याएर दिए। हेर्नुहोस् है, ध्यान दिएर सुन्नु होला। त्यो हाँसको बच्चा पकाएर जब त्यो राजाले खाए, ओहो यो त नयाँ स्वाद रहेछ, साह्रै मन पर्यो मलाई, अबदेखि यो हाँसले जति पनि बच्चा पाउँछ नि त्यो सबै मलाई बनाएर खानिदेऊ। अनि त्यो हाँसले बच्चा पायो, जति बच्चा पाउँछ त्यति मार्दै पकाउँदै राजालाई खुवाउन लागे होइन। अब हाँसले एकैचोटिमा कति बच्चा हुन्छ नि त होइन, अन्डाबाट कति धेरै बच्चा हुन्छ नि त। त्यसो गर्दा गर्दा त्यो हाँसको 100वटा बच्चा भएछ। बोले श्रीकृष्ण कन्हैया लालले कि 100वटा बच्चा भयो। त्यो 100वटा बच्चालाई नै राजाले खाए। त्यसपछि अब लास्टमा गएर राजाले त हाँस र हाँसिनीलाई पनि खाए, जोडालाई पनि खाए। ल्याऊ त्यो हाँस, कहिले बच्चा पाउने, मलाई साह्रै मन पर्यो यो हाँसको मांस, हाँसलाई पनि मारेर खाए। ती सन्त आए फर्केर र महाराज प्रणाम, म मेरो हाँसको जोडा लिन आएको, मलाई मेरो हाँस दिनुहोस्। अनि झुटो बोले कि तिम्रो हाँस बिरामी भएर मर्यो। हेर्नुहोस् है, सन्तलाई थाहा भएन, सन्त तीर्थ गएका थिए, सन्तले थाहा पाएनन् साँच्चीकै मेरो हाँस मर्यो होला, अब के गर्नु होइन, एक दिन त सबैले संसार छोडेर जानु छ होला, बिरामी भएर मर्यो होला भन्ने भयो सन्तलाई। तर उनले झुटो बोलेका थिए नि त। विधिले के लेखे भने, जसरी तिमीले यो सन्तको हाँस, त्यो निर्दोष हाँसलाई मारेर खायो, त्यो हाँसका 100 सन्तानलाई मारेर खायो, तिम्रो पनि त्यो हाँसले पनि श्राप दिएको थियो। प्रत्येक दिन त्यो हाँसले पनि आफ्नो सन्तानलाई मार्दा नि, जसरी तिमीले मेरो सन्तानलाई मार्दै खाएका छौ, तिम्रो सन्तान पनि यसरी नै मर्नेछ। हाँसले पनि श्राप दिएको थियो र विधिले पनि लेखिदिए कि तिम्रो पनि 100 सन्तान हुनेछ र त्यो 100 सन्तानको मृत्यु हुनेछ। बोले श्री कृष्ण कन्हैया लालले के नभन्दै तिम्रो 100 सन्तान भयो, तिम्रो पत्नी गान्धारीबाट 100 पुत्रको जन्म भयो र त्यो 100 पुत्र नै मारिए होइन। तिमी आज आँखा नदेख्ने नेत्रहीन पनि भएका छौ र तिमी सन्तानहीन पनि भएका छौ। त्यस कारणले हे राजा, यो जन्ममा त तिमीले केही पाप गरेका छैनौ।
तर पूर्व जन्ममा तिम्रो पाप धेरै कडा थियो। त्यस कारणले म हजुरलाई बार बार भनेको छु है, यो जन्मलाई सुधार्नुहोस्। बोले श्री कृष्ण कन्हैया लाल कि। हेर्नुहोस् आमा, दिदी, बहिनी, बुवा सबैजना, यो जन्ममा हजुरले खान पाउनु भएन भने यहाँ छिमेकीले ए दिदी तपाईँ भोकाउनु भयो लाउनुहोस् भनेर खाना दिनुहुन्छ। कपडा लाउनु भएन भने, कपडा छैन भने पनि हजुरहरूलाई मेरो कुर्ता सुरुवाल छ लाउनु भनेर दिनुहुन्छ, मेरो धोती साडी छ लाउनु भनेर दिनुहुन्छ। यो जन्मलाई है, यो जन्ममा हजुरहरूले पाउनुहुन्छ, सबैले हेर्छन्, तर अर्को जन्म बिग्रिन्छ। अर्को जन्ममा साह्रै दुःख हुन्छ, कष्ट हुन्छ, खाना लाउन नपाउने घरमा जन्म हुन्छ, श्रीमान श्रीमतीमा प्रेम हुँदैन, कलह।